NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामीले शनिबारी श्रृङ्खलामा विशेष गरी नेपाली भाषा साहित्य, नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर नेपाली भाषा साहित्यमा काम गर्ने व्यक्तिहरूसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हाम्रा अतिथि अलिक फरक हुनुहुन्छ। नेपाल बाहिर रहेर नेपाललाई र नेपाली भाषीलाई माया गर्ने थुप्रै विदेशीहरूमध्ये एक लेखक, कानुनका ज्ञाता, कानुनविद, अध्येता हुनुहुन्छ नेबिल स्यारोनी। मैले उहाँको संक्षेपमा परिचय दिन्छु, त्यस पछाडि हामी संवादमा केन्द्रित हुनेछौँ। नेबिल स्यारोनीको पुर्ख्यौली थलो आइरिस हो, यद्यपि उहाँको जन्म भनेको बेलायतमा भयो र बेलायतमा जन्मिएका नेबिल स्यारोनी ब्रिटिस सेनामा रहेर गोर्खा राइफल्सको सेभेन्थ गोर्खा राइफल्समा काम गर्नुभयो। गोर्खा राइफल्सको सिनियरको रूपमा उहाँले चाहिँ काम गर्नुभयो र त्यस पछाडि लन्डन स्कुल अफ इकोनोमिक्सबाट कानुनशास्त्र अध्ययन गर्नुभयो। कानुनशास्त्र अध्ययन गरिसकेपछि बेलायतको विदेश विभागमा कूटनीतिज्ञको रूपमा काम गर्नुभयो। काम गर्ने क्रममा त्यस पछाडि चाहिँ उहाँलाई नेपालसँगको सम्बन्ध साइनो, नेपालसँग त्यो गोर्खा सैनिकसँग काम गरिरहँदा नेपालसँगको त्यो सम्बन्ध भित्रभित्रबाट चाहिँ त्यो जोडिन गयो र नेपालसँगको त्यो साइनोलाई अझै मजबुत घनीभूत बनाउनको लागि उहाँ चाहिँ नेपाल आउनुभयो 1965मा। त्यसभन्दा पहिले 1963मा नेपालकै गोर्खा सैनिकको एकजना गोर्खा सैनिक परिवारको एकजना छोरी विमला देवानसँग उहाँको बिहे भयो 1963मा। त्यस पछाडि 1965मा नेपाल आउनुभयो र उहाँ नेपालमा आएर नेपालको सर्वोच्च अदालतमा पहिलो विदेशी कानुनी अधिवक्ताको रूपमा पनि उहाँले काम गर्नुभयो, पहिलो विदेशी लयरको रूपमा पनि काम गर्नुभयो। त्यसै गरी यहाँ आएर यहाँको पर्यटन व्यवसायमा पनि उहाँको खास भूमिका देखिन्छ। 1985देखि 1998सम्म जेनी ट्राभल्स कम्पनी सञ्चालन गरेर पर्यटन प्रवर्धन अथवा विदेशीहरूलाई नेपाल ल्याउनको लागि उहाँको खास भूमिका देखिन्छ। त्यो बेला ड्रागन एयर, उहाँले जेनी ट्राभल कम्पनी सञ्चालन गरिरहँदा ड्रागन एयर पछि लामो समयसम्म अस्तित्वमा रह्यो। ड्रागन एयर नेपालमा ल्याउनको लागि उहाँको खास भूमिका छ र त्यस पछाडि कतार एयरवेजलाई नेपाल भित्र्याउनको लागि पनि नेबिल स्यारोनीको खास भूमिका छ। उहाँको पारिवारिक कुरा हेर्दा 1963मा नेपाली विमला देवानसँग पहिलो बिहे भयो र 1976मा उहाँको मृत्यु भएपछि दोस्रो बिहे पनि देवान परिवारकै विमला देवानको बहिनी जाइकला देवानसँग बिहे भयो। त्यस पछाडि सन् 2000मा उहाँसँग सम्बन्ध विच्छेद भयो र त्यस पछाडि उहाँ चाहिँ हङकङमा फर्किनु भयो र अहिले लामो समयदेखि हङकङमा हुनुहुन्छ। उहाँका चारवटा कृति प्रकाशित छन्। नेपालसँग यो वा त्यो ढङ्गबाट कूटनीतिदेखि व्यापार, अन्तर्देशीय व्यापार लगायत थुप्रै विषयमा जानकार भइसकेपछि उहाँले चारवटा कृति प्रकाशित गर्नुभएको छ। नेपालको बारेमा लेखिएका कृति, तीनवटा उपन्यास छन् र एउटा चाहिँ संस्मरण। मसँग दुईवटा पुस्तक छन्। यो धर्म व्यूह भन्ने पुस्तक छ। नेपाल, यो पुस्तक चाहिँ विशेष गरेर नेपाल शक्ति राष्ट्रहरूको एउटा कसरी तारोमा छ र नेपाललाई चीन, भारत, अमेरिका लगायत मुलुकहरूले यहाँ चाहिँ आफ्नो प्रभुत्व कायम गर्न कसरी खेल्न सक्छन् र कसरी काम गर्छन् भन्ने कुराको बडो रहस्यमय उपन्यास छ यो। त्यसै गरी अरू दुईवटा उपन्यास पनि नेपालकै सन्दर्भमा लेखिएका छन्। नेपालसँग विदेशमा विदेशी लेखकहरू नेपालसँग अत्यन्तै निकट हुने र निकट हुन चाहने त्यो अभिलाषाले अहिलेसम्म पनि उहाँ चाहिँ बारम्बार नेपाल आइराख्नुहुन्छ। यही सन्दर्भमा आज हामी उहाँसँग संवाद गर्दैछौँ। हामी किताबमै केन्द्रित भएर संवाद गर्नेछौँ र अन्य विभिन्न पाटाहरू पनि आउनेछन्। नेबिल स्यारोनी, तपाईँलाई AP1 टेलिभिजनमा स्वागत छ।
हस्।
तपाईँ अहिले 84 वर्ष हुनुभयो।
हो,
जन्म 1939, 85 पुग्न आँट्नुभयो।
85 पुग्न आएको थियो, पुग्न आएको थियो।
हाम्रो नेपालमा 84 वर्ष पुगेपछि हाम्रो त्यो 84 पूजा भन्ने हुन्छ। त्यो भनेको के हो भने उसले जन्मदेखि 84 वर्ष पार गर्दासम्म सहस्र चन्द्र दर्शन भन्छ, फुल मुन भन्छ नि, सहस्र चन्द्र दर्शन गरेको भन्ने हुन्छ। त्यस पछाडि उसलाई चाहिँ एक हिसाबले चाहिँ त्यो देवतुल्य मानिन्छ त्यो बेलाको नागरिकलाई, होइन? तपाईँ पनि त्यो उमेरमा पुग्नुभएछ, तर पनि यस्तो तरोताजा तपाईँको अनुहारमा अहिले पनि उत्तिकै तेज देखिन्छ, उत्तिकै त्यो चमक देखिन्छ। यत्रो उमेरमा पनि कसरी यस्तो, तपाईँ अझै सक्रिय हुनुहुन्छ, कसरी यस्तो हो?
के मेरो विचारमा त्यो आफ्नो जोसबाट आउँछ कि अब त्यो विशेष गरी त्यो आफ्नो मनमा छ। त्यो मनमा त्यो उमेरको माने के हो, त्यसको माने के छैन, के छैन।
माने केही छैन, मनमा जोस हुनु पर्यो, होइन?
हो
मनमा जोस भएपछि सधैँ उमङ्ग, सधैँ तरुण अवस्था, तन्नेरी अवस्था।
हो। कहिलेकाहीँ अलिक बुढो भइसकेपछि चाहिँ कोही कोही चिज त गर्नु सक्दैन कि, तर जहिले पनि सक्छ त्यही गरौँ।
अब म तपाईँलाई एकदमै पुरानो समय सम्झाउँछु। तपाईँसँग नेपालसँगको सानो सम्बन्धको बारेमा सानो परिचय संक्षेपमा त मैले कुराकानी गरेँ। नेपालसँगको त्यो सम्बन्ध कसरी तान्यो नेपालले? नेपालसँगको साइनोलाई तपाईँले कसरी चाहिँ यसरी आजको समयसम्म ल्याइ पुर्याउनु भयो? नेपालसँग कसरी जोडिनु भयो, कसरी ठोक्किनु भयो
मेरो विचारमा चाहिँ म पल्टनमा हुँदाखेरि चाहिँ लाउरे
गोर्खा सैनिकमा?
त्यतिको बेला चाहिँ हाम्रो गोर्खालीहरूसँग बस्यो, खेल्यो, लडाइँ गरेको, सँगसँगै बसेको कि त्यति बेला चाहिँ, त्यति बेलादेखि त्यो माया लाग्यो, त्यति बेलादेखि त्यो माया जन्मिएको थियो। अनि त्यति बेलादेखि बढ्दै गयो अनि कहिले पनि मर्दैन।
नेपाली गोर्खा सैनिकसँग नजिक भएर काम गर्नुभयो।
हो हो।
तपाईँको त्यो काम गर्दाको अनुभवले के भन्छ? गोर्खा सैनिक को उनीहरूको विशेषता के देख्नुभयो तपाईँले? हुन त गोर्खा सैनिक भन्ने बित्तिकै विश्वभर साहस, एउटा अदम्य साहस, योद्धाको रूपमा परिचित छ, त्यो पहिचान छ। तपाईँले कसरी चिन्नुभयो गोर्खा सैनिकलाई?
त्यो त लामो लामो इतिहास हो।
एकदमै संक्षेपमा, संक्षेप।
पहिला चाहिँ भर्ती गयो म त्यो तालिम गर्दाखेरि कि म ब्रिटिस आर्मीमा थियो कि गोर्खा पल्टनमा थिएन। त्यसपछि त्यो अफिसर ट्रेनिङ भएपछि चाहिँ उनीहरूले भन्यो ल अब कुन पल्टन जोड्नु मन छ, अनि मैले भने ल अब मेरो बुवा चाहिँ यस्तो यस्तो पल्टनमा थियो, त्यो भएकोले त्यही पल्टनमा जोड्छु। तर त्यसमा त्यत्रो इन्ट्रेस्ट लागेन मलाई। अनि मेरो कम्पनीमा एकजना ब्रिटिस अफिसर थियो कि उहाँ पनि गोर्खा पल्टनको मान्छे थियो। अनि उहाँले अरू अरू नजाऊ, हाम्रो ब्रिगेड अफ गोर्खासकोमा जोड्नु पर्यो। अनि 5 मिनटभित्र बेचिसक्यो त्यो विचार।
ए अँ अँ अँ
त्यसपछि चाहिँ त्यो कमिसन भएपछि मलाई बेलायतबाट मलयामा हटाएको अनि नेपाली पल्टनमा थिएँ। तर भाषा बस्न बन्सम्म के गर्न सकेन। उसले दिनभरि रातभरि सिक्नु परेको थियो। उनीहरूले ल अब तिमी त सिक्नै पर्छ, नत्र मान्छेले हुकुम त मान्दैन। अनि मैले भने ल कसरी, यो किताब चाहिँ गोर्खाली सिपाहीको लागि अङ्ग्रेजी सिक्ने। अब मलाई के थाहा, यो उल्टो हो, ठिक छ ठिक छ हुन्छ रे। तर खस्कारी चाहिँ जङ्गलमा बसेर रातिमा एकदम एकदम ख्वायत नै ख्वायत थियो कि। तर मेरो सार्जन्टले मलाई सिकायो, अब यो ए हो, यो ओ, यो यस्तै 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 हो, मलाई सिकाएको हो।
नेपाली वर्णमाला होइन?
हो।
2 वर्ष काम गर्नुभयो, त्यसपछि छोड्नुभयो ब्रिटिस आर्मीमा।
हो। हो। हो।
छोडेपछि
छोडेपछि लन्डनमा गयो कि, अनि ल पढेँ, ज्यू कानुन पढेँ।
कानुन पढ्नुभयो। कानुन पढिसकेपछि तपाईँ फेरि त्यहाँको कूटनैतिक विभागमा काम गर्नुभयो।
कानुन पढेपछि चाहिँ मैले चाहिँ 1963मा ग्रेजुएसन भयो कि, अनि त्यही साल हामी बिहा गरेको, बिमला रामु। अब त्यत्रो अब नेपालसँग यत्रो जोडेको छ कि मैले यतापट्टितिर आउनु मन थिएँ है। कसरी मैले सम्झेँ ल अब त्यो विभाग त्यो विभागमा जोड्यो भनेदेखि उनीहरूले मलाई पठाउँछ, किनभने अलिकति नेपाली बोल्छ, फेरि मलाई बोल्छ, तर उनीहरू पठाएन।
ए ए
म लन्डनमा बसेँ।
ए ए ए
ए कस्तो दिक्क लाग्ने थियो, एकदम दिक्क लाग्ने।
ए भनेपछि तपाईँ नेपालसँग, नेपाल आउन जान, नेपालसँग जोडिनको लागि नेपाली परिवारको केटी बिहे गर्नुभयो। नेपाल आउनकै लागि नेपाल परिवारको केटी बिहे गर्नुभयो।
त्यसको भन्दा अघि बिहा भएपछि चाहिँ त्यहाँदेखि हामी दुईजना नेपालमा आएको।
नेपालमा आएपछि त्यो तपाईँ नेपाल आउने बेलामा कस्तो थियो नेपाल, कसरी आउनुभयो सम्झिनु न। त्यो बेला त 1963 65मा, 1965मा तपाईँ कसरी आउनुभयो, कहाँ कहाँ हुँदै आउनुभयो?
65, 65 हो।
यहाँको एयरपोर्ट, हवाई सेवा, विमान सेवा कस्तो थियो?
एकदम जङ्गली बन्नु अलिक एकदम सिम्पल थियो कि, तर कस्तो मन लाग्दो ठाउँ है। त्यति बेला हावा सफा थियो, पहाड हेर्नु त सजिलो थियो कि, एकदम सक्कती है। फेरि धेरै धेरै विदेशीहरू थिएन।
थिएन।
यो एम्बेसीको मानिसहरू भएक मैले एक गाने जम्मा गरेकन 12 जना त्यो ना डिप्लोमेटिकको मान्छे थियो, 12 जना मात्रै थियो हो।
जम्मा 12 जना।
तर त्यति बेला नेपाल चाहिँ बिस्तारो बिस्तारो खोल्दै थियो, किनभने त्यसको भन्दा अघि चाहिँ त्यो देश बन्द थियो, तर खोल्दै थियो अनि बेस्ट थियो, एकदम बेस्ट थियो, मजा।
त्यो बेला त नेपालमा राजनैतिक रूपमा पनि अलिक फरक अवस्था थियो,
त्यति बेला चाहिँ यो पञ्चायतको बेला थियो। हो हो।
पञ्चायत बेला थियो। त्यो पञ्चायत शासकहरूसँग तपाईँको कतिको नजिक थियो, चिनजान थियो, अथवा त्यो सम्बन्ध कस्तो थियो? राजा राजपरिवार भनौँ न त्यो व्यवस्थासँग।
अब मेरो लागि सजिलो थियो कि, मलाई डराउनु परेन, तर धेरै जस्तोलाई डरायो है। तर मेरो क्लायन्ट नि, त्यो मेरो कानुनको काम क्लायन्ट नि, यो महिला सरकार, कान्छा सरकार, अनि किसिम किसिमको अलिक धनी मान्छे चाहिँ त्यहाँबाट मैले धेरै सिकेँ। अनि यो नयाँ नयाँ उद्योग खोल्दै थियो कि, अनि उनीहरूलाई सघाएँ।
तपाईँ सर्वोच्च अदालतमा भनौँ न नेपालको न्याय प्रणालीमा विदेशी कानुनी अधिवक्ताको रूपमा पनि काम गर्नुभयो।
बाहिरबाट भनौँ न, सर्वोच्चमा त्यो तपाईँ पहिलो थियो विदेशी, नेपालमा पहिलो वकालत गर्ने पहिलो विदेशी हो।
हो हो।
कसरी चाहिँ तपाईँ जानुभयो त्यहाँ?
किनभने नेपालको कानुन चाहिँ मुलुकी ऐन थियो कि, अनि किसिम किसिमको देशको ऐन है। त्यो बाहेक चाहिँ नेपाल खोल्दाखेरि नयाँ नयाँ कानुन चाहिन्थ्यो, विशेष कम्पनीको एक्ट चाहिँ उद्योगको। अनि मैले सम्झेँ ल म यस्तो यस्तो काम गर्छु, किनभने नेपाली वकिलहरूले यही काम बेसी गरेको थिएन। खास गरी कम्पनीको लागि। अब कम्पनीको यसलाई आर्टिकल्स र मेमोरेन्डम जसको नियम है, अब यो र नमुना चाहिन्थ्यो। जस्तो कम्पनी खोल्नुमा छ भनेदेखि त्यसको नियम हुनुपर्ने हो। अनि हाम्रो यहाँ नेपालमा त्यो किसिमको नमुना थिएन।
थिएन।
त्यो भएकोले अब मैले चाहिँ तिन महिना लगातार त्यो नियम निकालेँ, अनि त्यहाँ नेपालीमा पनि लेख्यो। अनि त्यति बेलादेखि जस्तो मानिसहरूले कम्पनी खोल्नु मन थियो कि अब नियम तयार थियो।
कम्पनी खोल्नको लागि नयाँ एक्ट ऐन बन्यो होइन, त्यसको लागि तपाईँको भूमिका रह्यो।
हो हो,
कति वर्ष काम गर्नुभयो यसरी कानुनी?
यहाँ तिन साल लगातार हो।
3 वर्ष। त्यस पछाडि तपाईँ फेरि पर्यटन भनौँ न, यो ट्राभल्सतिर लाग्नुभयो। उता अनि उता छोडेर यहीँ बस्ने कसरी मनस्थिति भयो?
अब मेरो विचारमा चाहिँ सिपाहीको लागि त केही प्रब्लम छैन, किन एड्याप्टेसन चाहिँ त्यो हुन्छ कि त्यस किसिमको फ्लेक्सिबिलिटी चाहिन्छ कि फरकै थियो, झन् फरक थियो कि धेरै चिज पाएन, तर त्यसको बदलीमा अरू अरू राख्नु हुन्थ्यो।
तपाईँले ठ्याक्कै जस्तै उता भनौँ न बेलायतमा जन्मेको मान्छे, सबै ढङ्गबाट विकसित, त्यो एउटा आफू सम्पन्न परिवारको मान्छे, त्यहाँको कुटनीतिमा पनि काम गरेको मान्छे, त्यहीँको कानुन पढेको मान्छे, कानुन क्षेत्रमा तपाईँले त्यहीँ राम्रो अवसर पाउनुहुन्थ्यो। नेपाल आएर यहीँ बस्न के कुराले तान्यो? नेपालमै बस्न के कुराले तान्यो तपाईँलाई?
विशेष चाहिँ मानिसहरू, नेपालको जनताहरू
नेपालका मानिसहरू
हो।
के छ उनीहरूमा त्यस्तो विशेषता?
यो चाहिँ भन्नलाई गाह्रो, त्यो प्यार जस्तै, प्यार जस्तै
प्यार जस्तै, प्रेम जस्तै होइन, देखाउन गाह्रो, देखाउन गाह्रो।
हो हो हो, देखाउनु गाह्रो, तर देख्ने बित्तिकै चाल पाइहाल्छ।
नेपालको प्रेमले तान्यो, यहीँ रह्यो।
हो हो।
त्यसपछि तपाईँले चाहिँ जस्तै ट्राभल कम्पनी, कानुनबाट फेरि ट्राभल कम्पनीमा कसरी फर्किनु भयो?
म त 85 सालमा बेलायतबाट हङकङ सरे, अनि हङकङमा त्यो त्यहाँ चाहिँ कानुन गर्न चल्दै अब एकदम एकदम सुहायो कि, किनभने हङकङदेखि काठमाडौँ 4-5 घन्टा मात्र लाग्छ, नजिकै थियो।
हो,
अनि मेरो इच्छा पहिले नैदेखि बिमला र मेरो इच्छा के थियो, यहाँ घर बनाऊ हो।
नेपालमा।
तैपनि उहाँ चाहिँ क्वेत्ता जन्मिएको भएकोले नेपाली नागरिकको प्रमाणपत्र पाएन।
ब्रिटिस गोर्खामा काम गर्ने क्रममा उहाँको बुवा पाकिस्तानमा हुँदा उहाँ पाकिस्तानको क्वेटामा जन्मिनुभयो होइन?
हो हो।
अनि नेपालमा आएर घर बनाउने इच्छा भयो तपाईँहरूको, अनि
उसले के गरौँ, एकजना मेरो साथीले ल म तपाईँलाई घर दिन्छु तपाईँको दिवानको लागि, पुरो दिवान। अनि तर हामीले सम्झ्यो ल यो अलिक ठिक भएन कि आफ्नो घर हुनुपर्ने, आफ्नो घर हुनुपर्ने, आफ्नो जमिन है।
आफ्नो
तर पाएन। अब 85 साल मेरो जैकलाको नेपाली नागरिकको प्रमाणपत्र थियो। त्यो भएकोले मैले भने ल अब घर बनाऊ। अनि माथि बुढनीलकण्ठमा जमिन किने। अनि यहाँ चाहिँ त्यति बेला एकजना स्विस आर्किटेक्ट थियो कि मेरो साथी पनि। अनि मैले भने ल यहाँ चाहिँ असल असल घर बनाऊ है। अनि हामी सँगसँगै विचार गरेर यो असाध्यै राम्रो रमाइलो घर
बुढा नीलकण्ठमा घर बनाउनु भयो।
हो बुढनीलकण्ठ हो। तर अनि मेरो श्रीमतीले भने ल अब पछि चाहिँ काम गरिसकेर यहाँ नेपालमा बस्नुहुन्छ, त्यसको हाम्रो खर्च कहाँबाट पाउँछ, त्यसको लागि एउटा कम्पनी खोल्नु पर्यो।
ए खर्च जुटाउनु होइन, बेलायतको मान्छे यहाँ आएर बसाई घरजम गरेपछि खर्च चाहियो।
हो हो हो। अन्त त्यो भएकोले ल यो कम्पनी चाहियो। अनि मेरो सालोलाई ल अब मेरो सालो चाहिँ लन्डनमा लिएर आएँ त्यो म्यानेजमेन्ट ट्रेनिङ गर्नलाई। त्यहाँदेखि उहाँ चाहिँ नेपालमा फर्क्यो। अनि उहाँले ल यो कम्पनी खोज्यो होला है। अनि उहाँ चाहिँ यो सानो सानो जेनिथ ट्राभल्स पायो।
दैनिक ट्राभल।
मैले ल ल किन किन अनि किनेपछि त्यहाँदेखि त बढ्दै गयो।
त्यसपछि त्यो ड्रागन एयर लाई तपाईँले कसरी एक्सेस गर्नुभयो र ड्रागन एयरलाई नेपालमा ल्याउनको लागि तपाईँले कसरी भूमिका खेल्नुभयो?
किनभने त्यति बेला चाहिँ ड्रागन एयर नयाँ थियो कि एकदम नयाँ। अनि मैले चाहिँ त्यो ड्रागन एयरको साउसँग कुरा गरेँ। मैले भने ल ड्रागन एयर त नयाँ नयाँ एयरलाइन हो कि, अनि उनीहरू चाहिँ रिजनल एयरलाइन हुन्थ्यो उनीहरूको इच्छा। मैले भने ल काठमाडौँमा जानै पर्छ। अनि मैले जबरजस्ती कोसिस गरेँ कि उसलाई सम्झाएको यो कस्तो राम्रो राम्रो डेस्टिनेसन हुन्छ कि तपाईँको नाफा हुन्छ। अनि बल्ल बल्ल त्यो कुरो मिल्यो।
माने कति कति समयको कुरा हो, कहिलेको कुरा हो यो?
मैले बिर्सेँ, तर मेरो अन्दाजी 87 होला।
87। त्यसपछि कतार एयरलाइन्स
त्यसपछि चाहिँ ड्रागन एयर हुँदाखेरि कि यो पश्चिमदेखि त्यो ट्राफिक आएको थियो, तर युरोपदेखि के मेजर एयरलाइन थिएन।
थिएन,
आरएनएसीको सर्भिस थियो बेलायतमा, त्यो बाहेक अरू मेजर एयरलाइन थिएन कि।
थिएन,
अनि त्यति बेला एकजना यहाँ आएर यो कतार एयरवेजको जिएसएको बारेमा कुरा गर्ने, र त्यति बेला कतार एयरवेज त्यो ठुलो थिएन, अहिलेको जस्तै एकदम त्यो सानो सानो थियो।
थिएन,
उनीहरूको एउटा जम्बो जेट थियो, एउटा मात्रै।
एउटा मात्रै।
मैले अनि त्यो जेट चाहिँ त्यो जेटको पाइलट त्यो कतारको के पर्यो उनीहरूको राजा,
राजा,
त्यसले फ्लाइ गरेको कि। अब उसको हातमा थियो। अब म एकताल ढाकाकोमा गएँ, ढाका गएर उसँग भेटेँ, हुन्छ भन्यो, तर के आएन।
ढाका,
अब त्यति बेलादेखि मैले त्यो चिठी लेखेँ, फोन गरेँ। अनि उनीहरूको नयाँ सिइओ आएको थियो एकजना, यो अल बाकर, अकबर अल बाकर। अनि मैले उसलाई चिठी दिएँ। अनि बिस्तारै बिस्तारै हाम्रो मिलाप थियो। उहाँले ल तिमी चाहिँ दोहामा आओ, हेरौँ, कुरा गरौँ। हामी त्यहीँ गएर उहाँले पुरो बन्दोबस्त बनायो, होटेल सोटेल। अनि एक रात उसको टेनिस क्लबमा बोलायो। अनि टेनिस क्लबभित्र चाहिँ त्यो मजा थियो कि। अनि उहाँले मैले यो बनायो पनि भनियो थियो। त्यहाँदेखि यो खाना खाँदाखेरि कि उहाँले ल म कतार एयरवेज तिमीलाई दिन्छु।
ए है, त्यसपछि सुरु भएको कतार एयरवेज अहिले पनि निरन्तर छ।
हो, त्यसपछि सुरु भएको। हो।
भनेको नेपालको एक हिसाबले हवाई उड्डयनमा सम्बन्ध विस्तारमा तपाईँको भूमिका पनि रह्यो होइन। अब किताबमा जाउँ हामी। तपाईँ निरन्तर कति वर्ष बस्नुभयो नेपालमा? आउने जाने त भइरह्यो कि, तर त्यो उता बसाइ सर्नुभन्दा पहिला निरन्तर नेपालमा कति वर्ष बस्नुभयो?
अब सालको हिसाब गर्न के माने छैन, किनभने नेपाल चाहिँ मेरो भित्रै छ, हो, मनमा छ, नेपालमा मनमा छ है।
मनमा छ, नेपाल मनमा छ।
उसपे जस्तो आयो कि आएन केही फरक हुँदैन, तर घरिघरि आउँछु।
तर तपाईँ फर्किनु यति यति धेरै नेपाल मनमा भएको मान्छे, उहाँबाट लन्डन छोडेर आएको मान्छे, जागिर त्यत्रो जागिर छोडेर आएको मान्छे, अनि फेरि किन फर्किनु हो त? हङकङ किन फर्किनु हो?
हङकङ विशेष चाहिँ अलिक अलिक गाह्रो छ, किनभने हङकङमा म काम गर्छु, कमाउन सक्छु है। नेपालमा त्यत्रो कमाउन सक्दिनँ, तर त्यो जुन कमाएको पैसा हङकङमा ठिक छ, किनभने यहाँ चाहिँ नेपालमा पुगिहाल्नुहुन्छ, उसपे त्यो मिल्छ।
के त्यो पनि त्यो जस्तै पहिलो बिहे गर्नुभएको विमला देवानको 1976मा मृत्यु भयो, त्यसपछि उहाँको बहिनीसँग बिहे भयो, अनि उहाँको बहिनीसँग सन् 2000मा सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएपछि त्यो निराश भएर दिक्क लाएर फर्किनु भयो कि?
अब त्यस्तो अलिक नराम्रो कुरा गर्नु हुँदैन, अब अलग राख्नु पर्यो,
किताबमा जाउँ। यो दुईवटा किताब छ तपाईँको,
त्यसको के काम लाग्दैन।
चारवटा किताब। ठिक छ, ठिक छ। तपाईँको चारवटा किताब छन्, चारवटा किताबमा तीनवटा उपन्यास छन्।
चारो हो।
उपन्यास पनि तपाईँको एकदमै नेपालको अत्यन्तै गहन विषयमा लेख्नु भएको छ। यो किताबमा के छ? यो धर्म व्यूह भन्ने छ,
यो चाहिँ साँच्चीको होइन, यो हो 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 हो।
यो त आख्यान भयो, आख्यान भयो होइन?
अब यो जस्तो भयो यसरी हुन सक्ने हो है। यो कथा लेख्दाखेरि कि नेपालमा चाहिँ राजा थियो, त्यो पुरानो पुरानो काइदा थियो त्यो कि। अनि यो कथा मैले मेरो विचारमा के हुन्छ कि राजा निकाल्थ्यो, अनि यो मार्क्सिस्टको पार्टीको बल
कम्युनिस्ट।
समात्छ भएको।
ए, तपाईँको यो किताब लेख्ने, तपाईँ यो किताब लेख्ने बेलामा राजतन्त्र थियो।
मलाई थाहा थिएन।
यो किताबमा परिकल्पना के गरिएको छ भने नेपालबाट राजतन्त्र निकालिदिउँ अनि कम्युनिस्ट शासनको स्थापना गरौँ, तर त्यो भयो त होइन?
हो हो
तपाईँले के बुझ्नुभयो? जस्तै तपाईँ त त्यति बेला दरबारसँग बेलायतबाट आएको भनेपछि दरबारसँग पनि नजिक होइन, भारतसँग भारतको त्यो कूटनीतिक सम्बन्ध पनि बुझेको मान्छे, अनि पश्चिमाहरूले विशेष गरेर अमेरिका लगायत मुलुकहरूले नेपाललाई, अमेरिका चीनले तपाईँको बुझाइमा नेपाललाई कसरी हेर्छन् र उनीहरूले के चाहन्छन् नेपालबाट?
हो।
तपाईँ त कूटनीतिज्ञ पनि त हो।
कसरी चाहिँ नेपाल अलग अलग देश हो है। नेपालको इच्छा चाहिँ सबै देशसँग साथी हुनु मन छ है, तर गाह्रो छ। उत्तरपट्टि चाइना हो, दक्षिणपट्टि भारत। अब नेपाल चाहिँ उनीहरूको बिचमा छ, अनि त्यो बिचको हिसाब त एकदम गाह्रो छ कि, एकदम गाह्रो।
बिचमा छ,
त्यसको लागि एकदम सिपालु मान्छे चाहिन्छ खेल्नलाई।
सिपालु मान्छे चाहियो, शासक।
हो हो, खस अलिक। अब कोही मान्छेले, कोही मान्छेको विचारमा चाहिँ महेन्द्र सरकार त नराम्रो मान्छे थियो होला, कोहीको नराम्रो खस थियो, तैपनि उहाँ त जहाँ सिपालु थियो
को सिपालु थियो?
महेन्द्र राजा ज्यू।
महेन्द्र। महेन्द्र त्यो सम्बन्ध, कूटनीतिक सम्बन्ध मिलाउन, सन्तुलन गर्न सिपालु थियो होइन?
हो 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 हो। अनि उसको इज्जत थियो कि त्यो अरू अरू देशको राजमन्त्रीहरू चाहिँ उसलाई दर्शन गरेको, है, उसको कुरालाई सुनियो है, किनभने ऊ चाहिँ खेलाउनु सक्थ्यो। अब आजकल त्यस्तो मान्छे छैन हाम्रो,
छैन?
छैन छैन। त्यो बाहिरबाट हाम्रो मन्त्रीहरू देख्ने बित्तिकै उनीहरूले के गर्छ, त्यो के थाहा। अनि अब हेर्नुहोस् त, यो राजमन्त्रीहरू त खेल्दैछ, आज मेरो पालो, भोलि तिम्रो है। तर उनीहरूको दृष्टि के छ
त्यति बेला तपाईँले नेपालको राजनीति नेताहरूलाई कतिको चिन्नुभयो? जस्तै नेपालको यो व्यवस्था परिवर्तनमा निकै ठुलो भूमिका खेल्ने ठुला नेताहरू बीपी कोइराला होइन, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत नेताहरू तपाईँले चिन्नुभयो को?
हो। अनि हाम्रो सरकारी मान्छे चाहिँ पनि सिपालु थियो एकदम। उनीहरू बाहिर गएर अलिकति त्यो सोफिस्टिकेसन भएको हो, त्यो भएकोले अरूले मान्छ उनीहरूको जुन भनेको कुरा चाहिँ। अनि हाम्रो देश चाहिँ अलिक ठुलो जस्तो देख्यो कि, तर मान्छे त हाम्रो नराम्रो बानी के हो, ए हामी त गरिब हो, हामीलाई साइकल दियो, आमा पैसा दियो, यस्तो यस्तो कुरो किन गरेको, कोही इज्जत अलिकति मस्त देखाउँदा उनीहरूले गर्दैन। बोल्दाखेरि चाहिँ उनीहरू बादलले, अनि त्यो देश चाहिँ बादल जस्तो भएको छ।
यो बादलभित्रको परामर्श भने के हो?
त्यसले चाहिँ यो मेरो बारेमा हो है, किनभने यहाँ आएर कि त्यति बेला चाहिँ बिहान यहाँ काठमाडौँ कालमा बादल तल बस्यो, अनि उज्यालो भएपछि चाहिँ बिस्तारै बिस्तारो बादल उचाल्यो उचाल्यो। अनि म चाहिँ ब्यारिस्टरलाई काउन्सिल पनि भन्छ, हाम्रो खास टाइटल चाहिँ काउन्सिल, त्यो बेलायतमा काउन्सिल इन the clouds भन्छ कि। अनि यो ट्रान्सलेट गर्ने मान्छे त एकदम सिपालु हो कि, उहाँले ल यस्तो टाइटलले यसको माने समात्छ
तपाईँ पहिलोचोटि नेपाल आएको झन्डै 6 दशक पुरा भएको छ, 60 वर्षभन्दा बढी भएको छ होइन?
हो।
त्यति बेलादेखि तपाईँ नेपालसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ, लामो समय यहीँ बस्नुभयो, पछाडि हङकङ गए पनि जहाँसुकै गए पनि नेपाल त आइराख्नुहुन्छ। त्यसपछि त्यो बेला र यो बिचमा अहिले नेपालमा के फरक, के अन्तर देख्नुभयो, के पाउनुभयो, तपाईँलाई के लाग्छ?
खास गरी चाहिँ भित्र केही फरक छैन मानिसहरू चाहिँ,
उत्तिकै हार्दिक छन्।
तर बाहिरबाट झन् फरक छ है। पहिले चाहिँ अघि 5 साल अगाडि चाहिँ 3 साल अगाडि होला, यहाँ काठमाडौँ फोहोर थियो, कस्तो फोहोर थियो, फेरि हावा चाहिँ सास फेर्न गाह्रो थियो कि। अहिले चाहिँ झन् विकास भयो यसपालि, मलाई चक्क पर्यो, अचम्म भयो, सफाइ छ है, सफा छ।
ए ए अहिले सफा छ, सफा छ।
मान्छे ल हेर हामी त गर्न सक्छौँ, अब यस्तो खालको मान्छे चाहिन्छ। अनि यसको दृष्टि छ भने त्यो हामीलाई विकास हुन्छ, तर पुरो देशलाई यस्तो विकास गर्नु पर्यो।
काठमाडौँको मेयर को थाहा छ?
मैले भेटेन तर उसको बारेमा सुने।
को नाम थाहा छ? बालेन शाह।
ए
उनको बारेमा के के थाहा पाउनुभयो तपाईँले?
काली उसको काम हो, तर उहाँ चाहिँ गीत गाएको होइन, हो
काम हो, पहिला गीत गाउने, ऱ्याप गाउने, अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ।
गीत गाउने हो हो यो त्यो हाम्रो मिलाप छ, किनभने म गीत पनि गीत गाउँछु हो।
तपाईँले गीत गाउनुहुन्छ?
तपाईँले गीत पनि गाउनुहुन्छ, तपाईँ धेरै क्षमता भएको मान्छे। अनि अब यत्रो लामो सङ्गतले नेपालसँग त्यो नछुटिने सम्बन्ध जोडिएको छ, नेपाल मनमा छ हृदयमा छ भन्नुहुन्छ होइन? यहाँ चाहिँ के कुरा भइदियो भने नेपालको विकास सबै ढङ्गबाट विकास हुन्छ होला भन्ने तपाईँलाई लाग्छ?
विकास हुन्छ किनभने हाम्रो मान्छेले गर्न सक्छौँ। हेर त, यो त राम्रो राम्रो नमुना यहाँ रानी पोखरी कस्तो राम्रो ठाउँ है। पहिले त फोहोर थियो, पानी त एकदम मैलो थियो, त आजकल चाहिँ ठ्याक्क छ। अनि भक्तपुरको मान्छे आफैले बनाएको, बाहिरको मान्छे गरेको थिएन, हाम्रो आफ्नो मान्छेले गरेको। अब मेरो हाम्रो मानिसहरू चाहिँ उनीहरूको आफ्नो मस्त सुहाउनु पर्यो, किनभने उनीहरूले गर्न सक्छौँ। त्यो नेपाली सिपाहीहरू बाहिर गएर अब दुनियाँमा उनीहरू इच्छा नम्बर 1 हो है,
नम्बर 1।
यस्तो यस्तो काम गर्न सक्छ। फेरि हिमाल काट्ने सर्फ बिना कसले गर्छ है? त्यसको माने हाम्रो मानिसले गर्नु सक्ने छ। अब त्यो यो उनीहरूको मनमा आउनु पर्यो, हामी त गर्नु सक्ने मान्छे छौँ। अनि त्यहाँदेखि जबरजस्ती गर्नु पर्यो। तर त्यसको लागि यो त दृष्टि हुनु पर्यो। अनि मन्त्रीहरूले नमुना देखाउनु पर्यो। तर घुस खायो भनेदेखि अनि यो खेल्ने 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 कुरो गर्छ भनेदेखि अब कसले मान्छ? यो कस्तो कस्तो खालको नमुना। तर हाम्रो मानिसले गर्नु सक्छौँ। कस्तो सुन्दरी देश हो है, सुन्दरी देश, सबै छ, धारा, जङ्गल, खोला सबै छ।
खोला। नेपालको कुन कुन ठाउँ पुग्नु भएको छ तपाईँ?
वरिपरि किनभने अलिकति ट्रेकिङ पनि गरेँ।
ए,
अनि हो
नेपालको गाउँको जनजीवन पनि थाहा छ तपाईँलाई? थाहा छ, सहरको पनि थाहा छ। अब कहिले फर्किनुहुन्छ?
सकेसम्म छिटो
कहिले?
भन्नु सक्दैन, किनभने अहिले चाहिँ मेरो इच्छा के हो कि मेरो कानुनको काम अलिक गठाउनु मन छु, किनभने लेख्नु मन छु कि बेसरी लेख्नु। अहिले किसिम किसिमको किताब अहिले लेख्दैछु, अब त्यसको लागि टाइम लाग्छ कि। अनि मेरो घर चाहिँ स्पेनमा छ, त्यहाँ चाहिँ शान्ति टाउन हो, त्यहाँ गएर चाहिँ म त लेख्नु पाउँछ।
स्पेनमा।
अब अहिले चाहिँ दुईवटा किताब लेख्नु पर्यो, उनीहरू लेखिसकेर म आउँछु यो आउने सालमा।
तपाईँ नेपालमै दुई दुईवटा बिहे गरेको मान्छे होइन? नेपालमा एक हिसाबले तपाईँ आफ्नै पहलमा घर पनि बनाउनु भयो, व्यवसाय गर्नुभयो, के गर्नुभयो? अहिले त्यो पारिवारिक सम्बन्ध त छैन नि है?
के भनौँ, मेरो पहिलो इच्छा चाहिँ यहाँ बस्ने थियो कि आखिरी, तर घर हरायो, अब त्यो त अलग राख्नु पर्यो। तर पनि अरू अरू मौका पायो, जस्तो यो हाइड्रो इलेक्ट्रिक, मेरो हाइड्रो इलेक्ट्रिक दुईवटा प्रोजेक्ट छ कि त्यो अहिले हुँदैछ कि।
ए, यहीँ नेपालमा? कहाँ?
जेरी हो,
जिरी? कति मेगावाट?
2.4।
ओ, त्यो सम्पन्न हुँदैछ? कस्तो राम्रो। त्यो नेपालको हाइड्रो ऊर्जामा पनि तपाईँको लगानी छ होइन? तपाईँको त्यो साइनोलाई नेपालसँगको सम्बन्धलाई अझै विस्तार गर्नको लागि विभिन्न तन्तुहरूले काम गरिरहेको छ होइन? तपाईँ यस्तो स्वस्थ तरोताजा हुनुहुन्छ 84-85 वर्षको उमेरमा पनि तपाईँको स्वास्थ्य एकदमै राम्रो भइरहोस्, तपाईँको लेखन नेपालसँगको यो आत्मीयता, हार्दिकता, यो सुसम्बन्ध कायम भइरहोस्, हाम्रो धेरै शुभकामना।
यहाँ आएर म खुसी छु।
फेरि जतिखेप आएर यस्तो सुख आउँछ।
फर्किने बेलामा दुःख लाग्छ?
अलिकति दुःख लाग्छ, तर म त फर्किने बेलाको बारेमा विषय गर्छु। अब यहाँ थुप्रो साथीहरू छ, उनीहरूसँग भेट्नु असाध्यै मिठो छ कि। कोही कोही एक दुईजना चाहिँ मेरो मित जस्तै थियो।
मित?
हो। अनि उनीहरूसँग भेट्यो भनेदेखि त सब
मितको नाम भनिदिनुहोस्।
मेरो खास मित चाहिँ पुष्प दिवान, पुष्प कस्यो 2 साल अगाडि, तर हामी त एकदम जोडेको थियो जस्तै थियो। आजकल खास गरी यो सागर शमशेर।
हुन्छ ल, तपाईँले यो कुराकानी गर्ने समय दिनुभयो। नेपालसँगको यस्तो सुमधुर सम्बन्धको बारेमा हामीले कुराकानी गऱ्यौँ, किताबको बारेमा कुराकानी गऱ्यौँ। तपाईँको लेखन यो सम्बन्ध कायम रहोस्। तपाईँलाई फेरि आउने बेलामा हामी भेटौँला। धेरै धेरै धन्यवाद।
त यसको मौकाको लागि धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामी नेपाललाई माया गर्ने, नेपालको बारेमा थुप्रै जानेको बुझेको कानुनवेत्ता, लेखक अथवा नेपालमा धेरै विधामा उहाँले काम गरिराख्नु भएको छ। आइरिस जन्मले बेलायतमा जन्मे पनि उहाँ आइरिस नागरिक हो र अहिले हङकङमा हुनुहुन्छ, फेरि स्पेनमा घर छ भन्नुहुन्छ। थुप्रै पहिचान जोडिएको छ उहाँ। नेपाललाई सम्झिराख्नुहुन्छ, आइराख्नुहुन्छ। नेबिल स्यारोनीसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।